काठमाडौँको मेयर बालेन शाह र अन्तरिम सरकार प्रमुख प्रधानमन्त्री सुशीला कार्कीज्यूबीच भेटवार्ता भएको छ। अन्तरिम सरकार गठनका लागि बालेन शाहको भूमिका प्रमुख भूमिका रहेको भन्दै धेरै मिडियाबाट आइरहेको बेलामा बालेन शाह भने यति बेला प्रधानमन्त्रीसँग पहिलो पटक भेटवार्ता गर्दै हुनुहुन्थ्यो। भेटवार्ताको क्रममा बालेन शाहले तीनवटा मागहरू राखेको भनेर खुल्न आएको छ। त्यसमध्ये जेनजी युवाहरूले आन्दोलन स्वरूप व्यवस्था परिवर्तनसँगै शासन व्यवस्थाको अन्त्यका लागि जुन आन्दोलन गरिएको थियो, शासन व्यवस्थाको चाहिँ पूर्ण रूपमा अन्त्य हुँदै र अब उहाँहरूले गर्नुभएको मागहरूलाई पूर्ण रूपमा प्राथमिकता दिँदै उहाँहरूका मागहरूलाई एकदमै अघि सार्न उहाँले पहिलो नम्बरमा माग राख्नुभएको छ। त्यसै गरेर दोस्रो नम्बरमा उहाँले 2046 पछाडिका जति पनि उच्च पदमा रहेका व्यक्तित्व हुनुहुन्छ, उहाँहरूका सबै सम्पत्तिहरूको छानबिन र स्रोत नखोलेका सम्पत्तिहरूको राज्यकोषमा आउनु पर्यो भन्दै दोस्रो माग राख्नु भएको छ। र तेस्रो मागमा जेनजी युवा पुस्ताहरूले जुन बलिदानी र त्यागबाट यो व्यवस्थाको अन्त्य गर्नुभयो र अर्को व्यवस्थालाई जुन खोज्दै हुनुहुन्छ, त्यो व्यवस्थाका लागि भने जेनजी युवा पुस्ता पनि मन्त्रीमण्डलमा चाहिँ सहभागी बनाउनु पर्यो भन्दै तीनवटा माग गरेको भनेर समाचारहरू यति बेला बाहिरिरहेका छन्। यो विषयमा तपाईँलाई कस्तो लाग्छ, आफ्नो सहमति र असहमति पक्कै पनि कमेन्ट बक्समा जनाउनुहोला।